नेपालको मध्य तराई गरिबी र बेरोजगारी चर्को छ। त्यसैले यहाँबाट रोजगारीका लागि धेरै युवा विदेश जान्छन्। वैदेशिक रोजगारले तराईमा धेरै परिवारको अवस्था फेरिएको छ र सँगसँगै यहाँ फेरिँदैछन् अरू धेरै कुराहरू पनि। दहेज तिनीहरूमध्ये एक हो।
दाइजोलाई चाहिँ वैदेशिक रोजगारले अझै बढावा दिएको छ। कसरी भन्नुपर्दाखेरि जब हाम्रो समुदायमा छोरीको बिहे गरिन्छ अनि त्यहाँ केटा खोज्दाखेरि जो केटा नेपालमै लेबर वर्कमा काम गर्दैछ, यदि त्यस्तो केटालाई हाम्रो आफ्नो छोरी दियो भने उसलाई 1 लाख दिइन्छ भने जो केटा वैदेशिक रोजगारमा बसेर आछ, यदि ऊ वैदेशिक रोजगारमै गएको छ भने त्यस्तो केटालाई छोरी दियो भने उसलाई फेरि 3 लाख, कम्तीमा 3 लाखदेखि सुरुवातै गरिन्छ कि। र अर्को कुरा अब यो दाइजोले गर्दा, यो वैदेशिक रोजगारले गर्दाखेरि महिलाहरू झन् चाहिँ पीडित भएका छन्, हिंसामा परेका छन्। कस्तो भन्नुपर्दाखेरि यो बिहेको बेला केटा नेपालमै थियो, तर बिहे पछाडि ऊ वैदेशिक रोजगारमा जाने सोच बनायो या ऊ गइसक्यो भनेपछि केटातर्फबाट डिमान्डहरू बढ्दै जाने, जस्तै कि अब माइतीबाट बाइक लिएर आइज या ल्यापटप ल्याइज भन्ने यस्तो खालको डिमान्डहरू चाहिँ केटीलाई उसको माइतीबाट। दाइजो र वैदेशिक रोजगारले गर्दाखेरि हाम्रो महिलाहरू धेरै नै हिंसामा परेका छन्, उनीहरू धेरै समस्यामा छन् र यो उनीहरूले आफ्नो समस्या कहाँ राख्ने, कोसँग कुरा गर्ने कुनै ठाउँ पाइरहेका छैनन्, जसले गर्दा उनीहरू आफ्नो कुरा आफ्नै भित्रै राख्ने, बाहिर निस्किन नदिने गरेर ठुलो हिंसामा परेका छन् महिलाहरू।
2 वर्षकी एक छोरीकी आमा हुन् यिनी, जो आफै केवल 16 वर्षकी भइन्। बिहे हुँदा केटा नेपालमै थिए। बिहेपछि जब उनी विदेश उडे, थप दाइजो माग्ने क्रम सुरु भयो परिवारको।
लोक सबके बियाह होइ तऽ कथी कहतै से मोटरसाइकिल दिअ, तखन लैपटॉप दिअ, कखन कतहु गाय माल कीनऽ लागी 20,000 रुपैआ ले। तऽ हम कहैत रहै छी हमरा कतऽसँ देतै, हमरा एक तऽ देने नहि हबऽ, जे देने है सेहेमे नहि खुश रहतै। तब हमरासँ जे से मङ्गैत रहै तऽ हम नहि रहै छी मायके कहैत से दही। हम कभी हमरा देती से हमरा दूगो बहिन छोट छोट है, ओकरा बियाह करऽ ला नहि रखतै कि हमरे दऽ देतै बेरी बेरी, जे जे मङ्गतै से तऽ देबे करैत रहै। तऽ ओहू लए झगड़ा करत, ओहू लए मारत, ओहू लए गरियात, मोटरसाइकिल मांग बोलू आ तैसँ नहि होय तऽ कथी कहत से लैपटॉप मांग, तखन लैपटॉप कहाँ दै बहुतेमे आ का कम्प्यूटर नहि दी 70-80 हजारमे, तऽ ओते ओकरा कीन देतै तऽ कर्जा नहि देतै। उएह बात सुनले रहै छी कहैत नहि देत तऽ ओही लए झगड़ा करैत।
अब त मेरो छोरो विदेशिया भयो, दाइजो थप भन्ने दबाबले काम नलागेपछि यिनकी सासूले बुहारीलाई अर्कैसँग लागेको आरोप लगाइन् र घरबाट निकालिदिइन्।
उहे मेला देखऽ नहि कहै छी, मेला देखऽ गेली ने तऽ हमर भैया चलि एलै। ई भैया हमर मेलेमे भेट गेल तऽ भैयाके गोर लागि गेली। कहलकै कतऽ आयल छै? तऽ हम कहलियै से तोहर साउस? हम कहलियै हँ। तऽ हम साउसोके बजा कऽ लेली। तऽ हमर भैया सब हमर साउसोके गोर लगलकै। तऽ हमर भैयेके देखलक तऽ कहै दोसरो छौड़ा मर्दाबा हौ, यही लए झगड़ा केलकै। अथी मतलब ककरो ककरो बियाह होइ ने तऽ कहतै मोटरसाइकिल दे, एना दे, हठो से आए दान दहेज लागी हठो से आए ई दिअ उ दिअ उ दिअ, नहि कहली ने तऽ ओहेके कान धऽ कऽ झूठो फूसो लागी यही करैत हमरा।
मधेसी समुदायका महिला यसै पनि वर्षौंदेखि दाइजोको मारले हिंसा भोग्न बाध्य छन्। पहिले धेरै पढेको केटासँग छोरीको बिहा गर्न धेरै दाइजो दिनु पर्थ्यो अभिभावकले। अहिले वैदेशिक रोजगारमा जानु पनि बढी दाइजो माग्ने माध्यम भएको छ। यसले महिलालाई थप हिंसाको शिकार बनाउँदैछ।